पर्फर्मेन्स दिएन त अगाडि जानु पर्ला जस्तो छ है साथीहरू। वाइल्ड क्राउड छ है। ल गाइस, हामी चाहिँ तपाईँहरूलाई देखाउँछ यता मलहरू के रहेछ होइन।
अब यस्तो यो सागा धावा भनेर, धावा भने त महिना भइगयो होइन। सागा भनेर त खासमा राम्रो महिना भनेर बुझिन्छ।
Welcome back to the channel, it's me Norbu Tshering Lama. र दिनको सुरुवात भइसकेको छ गाइस। त्यही हो, म चाहिँ बाहिर जान लागेको छु होइन गाइस। अब चाहिँ टाका लगाएर लाग्दिएको, हामी यहाँबाट गएर बौद्ध हुँदै जानेछौँ। सो हामी कहाँ जान लागेको त्यो चाहिँ हजुरहरू हेर्दै गर्नुहोला। हाम्रो नेगी बाहिर नै आउँदैछ होइन साथीहरू। फिलहाल म चाहिँ निस्किसकेको छु होइन गाइस, सिधै हिँडेर चाहिँ बौद्ध पुग्नु पऱ्यो। अनि बौद्ध पुगेर चाहिँ हामी नेगीहरूलाई भेट्नेछौँ। ल है गाइस, घाम चाहिँ आज मजाको यार, हरिप लागेको छ है आमा। आज पाएको छ कि क्या हो, सनस्क्रिन त लेखेन। राइट, तिनचुली चोक। सिधै हजुरहरूलाई बहुतै पुगेर भेटेर देखाउँछौँ।
2000 years later.
सन्दीपले चाहिँ भेटिसकेको छौँ है। क्यामेरा चाहिँ अघि किन हो, मैले त सिधा लाउनु पनि उल्टा लगाएर आएको छु। त्यही हो, अब चार्ज चाहिँ 15% मात्र रहेछ। हामी यहाँबाट घर पुगेर अब ब्याट्री लिन जाने कि के हो भने भयो है। अब बहिनी नै आउने भयो होइन, लाख पनि आउने भयो, रुपसँग साथी नै आउँछ अरे। सो हामी चाहिँ एकछिन पर्खिनु भयो उनीहरूलाई। गाइस, फिलहाल चाहिँ हामी उनीहरूलाई पर्खिन्जेलसम्म चाहिँ हामी बहुत कुरा गर्छौँ भनेको। त्यही हो गाइस, अब के हुन्छ आज चाहिँ, let's see. ल जाउँ। सो गाइस, यता लाख पनि आइसकेको छ। तेरो साथी नआउने रे?
मेरो साथी नआउने रे। अनि
ल गाइस, त्यसको साथी चाहिँ बाहिर तिर्सु रे, अनि तिर्सु चाहिँ नआउने भयो है। गाइस, हामी आफ्नो स्टेसनतिर आइपुग्यौँ है। ए, यहाँबाट रोड क्रस गर्नुपर्ने हो कि सिधै जाने हो? ओए, सुरु भइसकेको छ है। पर्फर्मेन्स दिएन त अगाडि जानु पर्ला जस्तो छ है साथीहरू। उता चाहिँ नभेट्ने रहेछ यहाँबाट। वाइल्ड क्राउड छ है। त्यहाँले यहाँबाट चाहिँ नभएर पछाडि गइरहेको छौँ साथीहरू हामी चाहिँ होइन। त्यही हो। नेगी भाइ, are you enjoying? Huh? यहाँ चाहिँ गर्मी चाहिँ अति गर्मी छ गाइस है, एकदमै ओभर। छिनामा एकदम कोचा कोच छ यहाँ साथीहरू, देख्न सक्नुहुन्छ है। आमामामामामामा, के हो यो?
So, when I say extreme, you say Saturday. And while we're talking about something that you don't want to forget, you was called Okay, so extreme को क्यानको।
Made out of real gold.
आएको छ सुप्रीत गिरी। Supreet Giri, I don't know how old, but his seems to be lost right crowd.
के छ? high भनिदिनु, high.
यदि तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ, सुप्रीत सुन्दै हुनुहुन्छ भने के घुमिरहेको छ भने चाहिँ सोधिदिनु होला।
हाम्रो तर्फबाट
ऊ भ्लग आउँदैछ नि, अब बिस्तारै आउँछ,
रेडी हुन्छ।
ढिलो आउँछ तर कडा आउँछ।
Way to the
ल ल, हाम्रो साथीहरू नि यता मुस्ताङतिर गएको साथीहरू नि भेट्यौँ।
So you have to get out from the crowd and drink yourself because we're gonna have an amazing time for sure. Put your hands together for Salim Magar and the band.
Share गर्नु होला प्लिज, सेयर गर्नु।
बबाल बबाल। अनि यहाँबाट पछाडि त के हो
Bring more. अहिलेको लागि यति सेयर गर्नुहोस् please. We'll bring more. And तपाईँहरू क्राउड जोइन गर्ने सोचिरहनु भएको छ भने
गाइस, हामी एकछिनपछि भेट्छौँ है।
A few inches later.
Come on, make some noise, everyone!
So जिन्दगीको अब जर्नीमा गाह्रो साह्रो पर्दा साथीहरूलाई साथ दिन सके पनि नसके पनि उनीहरूको लागि चाहिँ म सधैँभरि प्रार्थना गर्छु। सो हजुरहरूले पनि गर्नुहुन्छ होला। सो यो एउटा गीत चाहिँ पुरानो साथीहरूलाई सम्झिँदै डेडिकेट गर्दै हाम्रो ओल्ड फ्रेन्ड्स ओल्ड डेजको लागि गाइदिउँ है त। सो यो गीत चाहिँ पुराना दिन फर अल अफ you है त। सम्झिँदै पुराना ती दिन यो गीत म गाउँदैछु।
All right, so music, please, music.
पाकेर बसिरहेको छौँ घामले गर्दा है अति नै। नेगी भाइ र हाम्रो यता छ हाम्रो सन्दीप भाइ, क्राउडहरू दिन सक्नुहुन्छ होइन। टक्क लाएर ओभर गर्मी छ हौ, ओभर है। आमामामामामा, घाम अघि त्यहाँसम्म अघि त ढाकिरहेको थियो घाम, अब यता त घुम्दै आएपछि त झन् यता अनुहारमा परिसक्यो गाइस। अब डढेर कालो मात्र हुन बाँकी छ
A few moments later.
Guys. बल्ल आएर चाहिँ शीतल भयो, अलिकति शीतल भयो, शीतल भयो। अघि त पुरै घामले लागिसकेको थियो यार। आमामामा, अब चाहिँ अहिले ठिक छ। Thank you brother, thank you. बाहिरतिर यसो हावा खाएर आउँ भनेर यहाँ एकदम तातो हावा भयो यार।
डान्स गर्नु मन लाग्छ, म्युजिक गर्न मन लाग्छ।
अब चाहिँ यतातिर हेरौँ के केही छ कि भनेर।
150वटा पसल छ, अब हेर्दै हिँड न।
हेर्दै हिँडौँ न अब मलहरू पुरै। ल गाइस, हामी चाहिँ तपाईँहरूलाई देखाउँछ यता मलहरू के रहेछ होइन।
Samurai samurai samurai.
Come on, give us some energy. I say extreme, you say. Come on, come on, I didn't hear you guys.
यहाँबाट नि देखिरहेको छ त हौ, मजाले हौ, मजाले देखिरहेको छ यहाँबाट नि।
पछाडिकोले त कस्तो खेलेको कि पछाडिकोले कस्तो खेलेको।
मलाई झन् पछाडि यस्तो यहीँ रहेछ अगाडि ऊ। ल यहाँबाट हेर नि मजाले हुँदो रहेछ कि त्यही भन्दा नि। ल यहाँबाट यसो हेरिदिउँ न त च्याक्क लाएर। ओए दामी। अहिले यहीँ रहेछ यार, हामीले कहाँ उता पुरा कहाँ पुगेर यार।
Ladies and gentlemen, this was the special performance by World of Dance Nepal. Give it up for the team itself.
ने भाइ कस्तो फिल भइरहेछ भन?
They are representing world Nepal to the world, and that's just amazing.
sleepy. अब एउटा यो डान्स सकेपछि चाहिँ कुन चाहिँ रहेछ गीत रहेछ हेरौँ।
And as Rubista said earlier, well, they are coming on to the next level, and let's wish them very good luck, and they might bring the whole thing, the trophy, golden trophy to Nepal.
अब John चामिन दाईको त अब 7 बज्छ भन्ने कुरा रहेछ गाइस है। 8 बजीसम्म अनि 8 बजीसम्म हामी घर पुगिसक्नुपर्छ यार, सुतिसकेका हुन्छौँ। Guys हाम्रो यता चाहिँ पुरै स्टलहरू खोलेको छ, हेर्नु देख्नु सक्नुहुन्छ। च्याक्क लगाएर ओए पुरै सेफै रहेछ नि त नि, सही हो। ओए कस्प्लेयर नि रहेछ यतातिर।
Okay, with that. बाबा गयो कति सुस्त भयो।
कुन चाहिँ एनिमेको हो मलाई थाहा त छ है, तर कुन एनिमे हो एक्ज्याक्ट थाहा छैन यार। रिजे भन्ने नाम चाहिँ याद होला।
सबैलाई अब अलिकति कुल डाउन हुन्छ।
हो ल ए सबै कुद्न थालिसक्यो यार। त्यता सिधै गएर फोटो खिच्ने मात्र हो कि त यता गएर भिडियोमा काट्दा नि भइगयो के गर्ने।
Thank you so much, guys. You guys are amazing. And without any
so हामी यता कस प्लेयर रहेछ, यसो यसो चट्ट लगाएर फोटो खिचेर चाहिँ हामी भेट्छौँ है गाइस, त्यही हो। पानी परिसक्यो गाइस है, देख्न सक्नुहुन्छ। आमामामा वाइल तातिसक्यो। अब यहाँबाट एकछिन हेर्दैछौँ होला। म बहिनी चाहिँ यता भोक लाग्यो भनेर कहीँतिर गइरहेको थियो खाजा खानलाई। अब यो कहाँ पो छिर्यो होला यार। यहाँ के चलिरहेको छ, कुनै गेम चलिरहेको छ क्या हो यार?
रोनाल्डो।
ए फुटबल रोनाल्डो सुई सुई
रोनाल्डोको हेडबट।
त्यहाँ ऊ हानिरहेको छ कि हानिरहेको छु हानिरहेको छु। ल भ्याउँदैन हो त्यहाँसम्म नि, भ्याउँछौ? जाने ट्राई गर्न, ट्राई गर्न जाने भएछौँ। आइज आइज। भ्याउँदैन हौ आमा, हेर कति लामो रहेछ हौ, भ्याएको भ्यायो हो। अम्बुले त भ्याइरहेन नि, अम्बुले नै के हो। आमामामा धन्नै छिरेको है। जाउँ न यसरी उतातिर, एक ठाउँमा धेरै नबसौँ के।
सिधै
ओ यता यता हेरौँ न नि।
सबैलाई डिएक्सको तर्फबाट नमस्कार। This is Extreme Saturday. कस्तो मिठो चिन्ता गरो हाम्रो बिलभ्ड फ्यान्स है, उहाँहरूको लागि यो अन्तिम एकचोटि। Are you ready? अब म धेरै केही बोल्दिनँ ल, पानीले रगत।
र फिलहाल चाहिँ हामी चाहिँ यहाँबाट यतिकै स्टलहरू घुम्दैछौँ है गाइस। त्यहाँ अब एकै ठाउँमा चाहिँ के देखाइरहनु तपाईँहरूलाई भनेर। यसो यता चाहिँ स्टन्ट भइरहेको रहेछ, साइक्लिङ स्टन्टहरू। OMG ल नि पर्फ्युम किने हो भन
ठुलो कम्पिटिसन।
हो।
कति
कहाँ धेरै त कहाँ हान्यो ल।
नेकी नै हात गइदियो गइदियो। अरे अरे ओए ल ब्याग बोकेरै गरिदिन्छ। ल ब्याग बोकेरै गर्न आयो।
नि खाने भए हान्न है। ल जा जा जा, हाने पो सक्छ त नि, लामो लजाएर बस्छ त्यो जान्दै।
सक्दैन हौ एक
यस्तो गरेर सिधा ग्रिप यति यसरी ट्राई गर, मैले जस्तो चाहिँ ट्राई नगर, गाह्रो छ। ओए मसला गरिदिरह ड्याम।
चार मसला भयो।
नि हान हान ल,
मैले सक्दैन।
सही ल, गऱ्यो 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 है गऱ्यो। ए दामी, फ्री हो, यतिकै फ्री हो कि? ओए
कडक यार, 10 चाहिँ राम्रो हान्दो रहेछ है।
यतिकै हो कि नसकी नसकी हान्ने। अँ 10 चाहिँ हान्ने मजाले नि।
ल अर्को खेलाडी आयो ल।
छाता झिक्न, छाता झिक्ने कि? ल गाइस हामी चाहिँ छातामा आइपुगेको छौँ है, पानी परिरहेको छ अहिले। ल गाइस अगाडिको चाहिँ यस्तो छ। आमामामा आमामामा, ओइ clap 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 clap, boom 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 check.
छाता चाहिँ लिएर एकदम राम्रो गऱ्यो जस्तो लागिरहेको छ अहिले आएर चाहिँ।
यस्तै स्टलमा गएर बस्नु।
छाता अलिक माथि गर्न नि, धेरै माथि भयो।
24 क्यारेट के हो त्यो कार्पेट गर्दैछ त्यहाँ अगाडि। यार कस्तो चिप्लेको चप्पल।
म मान्ने हो कि एउटा?
हान्नु न जे भयो नि।
ल हानौँ हानौँ, आइज आइज आइज, मगाइहालौँ ल। एक प्लेट मगाइहालौँ, एक प्लेटमा हानौँ ल।
बस्ने ठाउँ
यहाँ हानौँ न, यहीँ यसरी उठेरै हो, यहाँ बसौँ न। ल च्याक्क लगाएर दाइ एउटा एक प्लेट है मोमो, मोमो एक प्लेट 295 रे, दुई प्लेट आउँछ भए कसम, दुई प्लेट हो। तिनीहरू के गर्ने अब, भाग्ने त नि उतैतिर जान्छौँ यार। ए भाइ त्यो गाडी साडी लमा 295 भने त ऊ 300 लगभग 5 रुपियाँ होइन, 300 नै पर्छ ल केटा हो। तर यस्तोमा त महँगै बेचिरहेको हुन्छ कि, we can't expect के सस्तोमा बेच्छ भनेर त।
नठेल्न त।
छाता यत्रो हो कि तैँले अगाडि लाग्यो
मात्रै हो,
के हो अरे छाता?
त्यत्रै हो, योभन्दा ठुलो छैन। तर मलाई नि ल्याउनु जस्तो लागिरहेको
अगाडि चाहिँ देखाइदिउँ होला होइन।
स्टलबाट भाग्यौँ हामी। यो भिडियो चाहिँ काटेँ स्टल मलाई
आमामामामा साग नै सुक्यो अरे अहिलेसम्म छैन मैले। आमामा केरा धरी के रहेछ हौ त्यहाँ हेर्न, छोटै छोडेन छ हौ। जाउँ जाउँ जाउँ। ओए ऊ पो रहेछ त। अब झोला होइन, झोला ग्याङ होइन, झोला ग्याङ होइन, के भन्छ कि यसलाई?
झोला ग्याङ हो त,
झोला ग्याङ होइन केटा, झोला ग्याङ होइन।
झोला ग्याङ त नि
कुन एङ्गलबाट? झोला ग्याङ अर्कै हो।
त्यही त हो नि हो, अहिले हान्ने झोला ग्याङ हो त्यो।
हो ए हो र, होला होला होला, झोला ग्याङहरूको टिममा त पर्छ।
सिङ्गर हो के, लिड सिङ्गर हो के।
यता हेरौँ न, यता हेरौँ न।
तेरो जिन्दगानी अहिलेसम्म फ्री छ, 100K दिए मात्र फ्री छ।
ल गाइस हामी कहाँ आइपुग्यौँ के? ल ल भात भुत छिर है, भात भुत गयो, म जान्छु अगाडि। आमामा ओए
Many hours later.
So guys बल्ल तल फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ गऱ्यो है। आमामामामा
फ्रीको मालमा आउँदै कहिले आउनु हुँदैन रहेछ।
यस्तो हो के, ओभर ओभर है। नेगी त साँच्चै गइसक्यो त गाइस, ने जस्तो भएर डिजी भएर
म बिचमा फसेको हो नि, अगाडि नि बेलिरहेको पछाडि नि बेलिरहेको छ भने
ने साँच्चै गइसक्यो त हो माकुरी त।
मलाई बल्ल सास फेर्नु भयो यार। त्यो अङ्कल त यस्तो फनक्क घुमाइदियो क्या, यहाँ ठ्याक्कै यसो कुदेर बसेको होइन, अङ्कल अगाडि जाने र यस्तो रे ऊ।
म त घुम्दै घुम्दै आएको त्यसपछि ल्याएर तिचा तिचा चाहिँ यस्तो एकजना बक्सिङ हातमा यसरी आएछ नि यसरी सिधै, अनि कसरी गर्नु हौ, सास फेर्न गाह्रो भइसक्यो यार। सो गाइस फाइनली बल्ल तल्ल सर्भाइभ गरेर हामी त्यहाँ क्राउडबाट निस्क्यौँ है। अब हामी सिधै घर फर्किन्छौँ त्यही हो। ए यसो च्याक्क फुक्दियो त यहाँबाट, च्याक्क फुक न, कहाँ फुक्दियो ल ल फुक्दियो न। निकेले पुग्यो, निकेले पुग्यो। ओइ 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 ल ल है ल ल है ल है।
अरे अरे आम
अब आम्बो आमा आम्बो बिस्तारै पुग्न, बिस्तारै यता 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 पुनः यता क्यामेरामा।
Meanwhile.
यहाँ केटाहरूले चाहिँ मोमो मगाएर मोमो खाँदैछ होइन, च्याक्क लगाएर। साथीहरू देख्न सक्नुहुन्छ।
मुख हेरेन यसको।
यस।
अचार आज लिमिट हो है।
ए
अनलिमिटेड थियो।
अरू बेलामा त अनलिमिटेड हुन्छ।
अब मान्छे अलिकति भिड बढी छ नि त, त्यही भएर होला। ल गाइस, मैले चाहिँ मेरो चाहिँ खाजा भइसकेछ है, त्यही हो। अनि उनीहरू चाहिँ अब मैले त खानै मिल्दैन कि खाजा भइसक्यो भन्दा नि हुन्छ, किनकि सागा दावाको मनमा चाहिँ हामी बुद्धिस्टहरूले चाहिँ अब त्यस्तो अब दिए हामी। सागा दावा थाहा छ तपाईँलाई? ए हो, मोबाइल छ। ल है दिदी, मोमो त एकदम मिठो भनेछ नि, 10 आउट अफ 10 रे रेटिङ त। ल है दिदी, के होला जस्तो छ? झोल कस्तो छ? झोल चाहिँ हो के गर्नु भयो केटा, ल अब धेरै नभनौँ यार, म त भोक लागिसक्यो यार, के गर्नु। ल गाइस, अब राखेको यिनीहरू खाइसकेको छ होला, अब आफूले चाहिँ खानै मिलेन, अब सिधै घर गएर खान्छौँ हामी चाहिँ। के हो ल गाइस, फिलहाल चाहिँ च्याक लाएर हामी चाहिँ फर्किरहेको, मोमो खाइसक्यो केटाहरू, दामी आयो, मिठो आयो। कहाँ जान्छ सोध न। बौद्ध जान्छ यो? बौद्ध कहाँबाट जान्छ? बौद्ध चाहिँ कहाँबाट लाग्छ? गाइस फिलहाल हामी चाहिँ बसमा छौँ। यहाँ बसबाट चाहिँ हामी सिधै चाबहिलबाट ओर्ले चाहिँ हामी बौद्ध जानेछौँ है। चाइनिज मोमो। यहाँ चाहिँ बौद्ध आइपुगेछौँ। लिङ्गी र हाम्रो सन्दीप भाइ, सन्दीप चाहिँ घर फर्किसकेका छन् होइन। त्यही हो, अब अनि बौद्ध सिधै हुँदै चाहिँ अनि टक्क उता हामी सिधै जान्छौँ घर। घर जानुभन्दा अगाडि एक ठाउँमा पसेर जान्छौँ होला, त्यही हो। ओहो गाइस, फाइनली म चाहिँ आइसकेको छु यता रेस्टुरेन्टतिर, कता हो साथीकोमा। त्यही हो, अब लास्ट भोक लाग्यो भनेर चाहिँ म चाहिँ यता आइदिइहालेँ। अनि अब च्याक्क लगाएर चाहिँ यता हाम्रो यता आएको छ लाफिङ थुक्पा च्याक्क लगाएर। ल
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena que
ल गाइस, तपाईँ नि अब यतातिर कहिलेकाहीँ आउनुहुन्छ भने चाहिँ छ्याक्क लगाएर आउनु होला। लोकेसनहरू थाहा पाउनु भयो होला होइन। यस दामी छ गोडा ठाउँ चाहिँ, अब बौद्ध फुलबारी खाजाघर भन्ने ठ्याक्कै भित्र छ होइन, तपाईँ आउन सक्नुहुन्छ। त्यही हो। फिलहाल म र मेरो साथी चाहिँ दोर्जे र म चाहिँ कोरा जानेवाला छौँ। हामी 3 कोरा जति गर्छौँ होइन, 3 कोरा जति गर्ने होइन हामी, कति कोरा गर्ने आज?
तिन कोरा अलि गरौँ न, तिन कोरा भन्दा
अलि बढी गर्ने? ल ल, म त अघि आउँदाखेरि कोरा हानेर आएको नि फेरि। एक कोरा हान होइन, म पर्खिन्छौँ अनि सँगै कोरा हान्नुपर्छ फेरि। ल ल
त डो
ल डो त नि।
बौद्ध जाने गाइज, उहाँ चाहिँ हाम्रो साउनी होला।
हजुर।
भिडियो गरेको भ्लग यता फर्क्यो त। अब ड्युटी सकेर त्यो बौद्धमा कोरा गर्न जाने, अब हाम्रो साउनीसँग कोरा गर्न जाने।
साथीको साउनी है गाइस।
मेरो सासूमा हो।
ल गाइस, अब हामी चाहिँ चक्कर कोरामा जानेवाला छौँ। बाई ऊ चाहिँ मेरो साथी हो, हाम्रो दोर्जे, मिस्टर दोर्जे।
पुरा म एससी पास हुँदाखेरि गाइस एससी सकेको थिएँ, सकेकै 3-4 दिनको लागि चाहिँ म माथि थाटेपाटी भन्ने मेरो गाउँको अलिक माथि थियो ठ्याक्कै, म पढ्ने होस्टेलको ठ्याक्कै थाटेपाटी पर्छ। त्यसको लागि म एकछिन छुट्टीको लागि भनेर 3-4 दिन गयो। अनि त्यहीँ गएर चाहिँ हाम्रो साथी दोर्जेलाई भेटिहालौँ, अनि त्यहीँबाट हाम्रो दोस्ती भयो हाम्रो।
हो नि,
अनि त्यहीँबाट अहिलेसम्म हामी यहाँ छौँ। अहिलेसम्म ट्याक्क लगाएर अस्ति भर्खर म फेरि कोरा जान लागेको थियो, सागा दावाको भन्दा अलिकति 1-2 दिन अगाडि होला क्यारे होइन, ठ्याक्कै।
हो नि, सागा दावा भन्दा 2 दिन अगाडि हो नि।
अनि यहाँ ठ्याक्कै गइरहेको थियो, उसले मलाई चिनेन रहेछ, मैले उसलाई चिनेँ। अनि ट्याक्क लगाएर बुवा म चस्मा लगाएर थिएँ, उसले मलाई चिनेन रहेछ कि गाइस। अनि ओ ए के छ दोर्जे भनेर टुवा परेर उसले थाहा छैन, तर त्यो पनि अँ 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 भनेर थियो केटा। अनि त्यसपछि ल्याएर चिनेन रहेछ एकछिन, अनि चस्मा खोलेर उसले चिनेछ क्या, नुर्बु हो र नुर्बु हिम्बा भनेर आज रहेछ क्या। अनि मैले हो भने, अब चाहिँ हाम्रो भोटे भाषामा चाहिँ नुर्बु हिम्बा भने चाहिँ नुर्बु हो भनेर मलाई सोधेँ कि उसले, अनि हो भने बल्ल चिनेछ। अनि त्यसपछि ल्याएर अनि त्यहीँबाट चाहिँ हामी ओहोरदोहोर हामी सँगै जाने या त कोरामा जाने भयौँ होइन गाइस। फिलहाल चाहिँ अहिले यो सागा दावा चलिरहेको छ। सागा दावा मन्थमा चाहिँ हाम्रो बुद्धिस्टहरूले मैले अगाडि नै भनिसकेँ होइन तपाईँहरूलाई, त्यही हाम्रो यो होल मन्थभरि नै हामी माछा मासुहरू खाँदैनौँ। सक्दो कोरा चाहिँ हामीले त्यहाँ बौद्ध राउन्ड हान्छौँ होइन गाइस। त्यही महिनामा चाहिँ त्यही महिनाभरिमा चाहिँ 108 कोरा चाहिँ हान्नु पऱ्यो मिनिमम, त्योभन्दा घटी चाहिँ नभइकन अलिक बढी हान्नु पऱ्यो होइन गाइस। त्यही हो। ट्याक्क लगाएर चाहिँ हामी यहाँबाट बौद्ध हामी कोरा हान्छौँ। अघि मैले कोरा चाहिँ आउँदाखेरि चाहिँ मैले कोरा हानिसकेँ होइन। अनि अब ऊ एक कोरा हान्न, साथीले एक कोरा हानिसकेसम्म म एकछिन पर्खिन्छु मलाई, अनि ऊ एक कोरा हानिसकेपछि चाहिँ गाइस अनि त्यसपछि लगाएर चाहिँ अनि म सँगसँगै फर्किन्छौँ, त्यही हो। सर्व होइन होला, ए धागो पो रहेछ त।
धागो सेम छ जस्तो भइरहेछ।
ए प्र्याङ्क भयो यार हाम्रो दाइसँगलाई त।
अनि गाइज अब म चाहिँ होटलमा काम गर्छु।
मेरो साथी चाहिँ दिनभरिको ज्याला।
दिनभरिको टिप्स पायो यही 50 रुपियाँ। कहिले 1000 पनि पाउँछ, कहिले 5 रुपियाँ पनि पाउँछ। आज चाहिँ बिच्चको पाएँ 50 रुपियाँ। यो चितुवाको नोट रहेछ।
50 रुपियाँ आएछ। ल
चितुवाको नोट हेर्नुहोस् त गाइज, यो चितुवाको नोट पाएँ आज चाहिँ मैले।
चितुवाको नोट है, ल सही हो।
त्यही त। Hello guys, how are you?
अनि अरू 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 केही?
अनि आज चाहिँ हामी बौद्ध कोरा गर्न जान लागेको। अनि के अरे त्यो, अनि यहाँ अगाडि एउटा कुकुर रहेछ।
कुकुर र के इन्क्लुड गर्नु हो, ल त्यही नै इन्क्लुड गरिदिइहालेँ।
त्यही त।
ल गाइस कोरा गर्नेवाला छौँ। तिमी चाहिँ कोरा गरेर आइज होइन, म तिमीलाई पर्खिन्छु है।
ल ल,
एक कोरा हानेर आइज ल। फिलहाल चाहिँ एक कोरा हानिन्जेलसम्म चाहिँ यसरी बसौँ है गाइस, च्याक्क लगाएर एकछिन। 9 बजी छ। ओ यता हो यता। ल फिलहाल हाम्रो एक साथीले चाहिँ एक कोरा हानेर आइसकेछ,
हेलो गाइज, फाइनली एक कोरा सक्यो मेरो, अझै 107 कोरा बाँकी छ मेरो, बाँकी छ।
107 कोरा। अरे हामीले अहिलेसम्म हानेको त भयो होला हौ 40-45 कोरा त है, भयो होला हौ मजाले भयो क्या मजाले नै।
45 कोरा त भएन।
ल गाइस है, च्याक्क लगाएर चाहिँ सागा दावाको लागि भनेर चाहिँ कोरा अनि 5 कोरा चाहिँ हानिसकेँ। एकछिन भयो त। तिमीलाई सागा दावा बारेमा चाहिँ ल के कति थाहा छ ल यसो भनी हेरौँ न ल, हुन्छ नि हामी किन गर्छौँ के कसो होला यस्तो ब्रिफली एक्सप्लेन गरौँ त ल। तिमीले कति बुझाएको छ?
अब यो हो नि,
तिमी तामाङ हो नि त, एज अ तामाङ बुद्धिस्ट भएर तिमीलाई पनि थाहा हुन्छ नि त नि। ल कतिको थाहा रहेछ ल यसो हेरौँ न ल, के कसो ल के कसो भन न त।
टाइम लुपमा रहेछ त अनि यो त। अनि अब यस्तो यो सागा दावा भनेर, दावा भने त महिना भइगयो होइन।
छैन हौ टाइम लुसमा।
सागा भनेर चाहिँ खासमा राम्रो महिना भनेर बुझिन्छ होइन।
अँ
सागा दावा भनेको यो टिबेटनमा भएको हो। अनि यो नेपालीमा भन्नुपर्दा राम्रो महिना। यो सागा दावा चाहिँ केमा पर्छ अरे भने यो चाहिँ तेस्रोमा पर्छ। भगवान् बुद्धले गर्नुभएको 4 लीलामध्ये यो नि एउटा लीला हो, जुनमा दुईवटा लीला चाहिँ गइसक्यो अहिलेसम्म।
अँ
अब यो तेस्रो लीला छ, अब अन्तिममा एउटा लीला बाँकी छ। फेरि त्यो अन्तिममा एउटा लीला सकेपछि फेरि नयाँ सागा दावा सुरु हुन्छ।
अँ
यो सागा दावामा चाहिँ कस्तो हुन्छ भने अब मान्छेले यो माछा मासु खानै नहुने, माछा मासु खान नहुने, यो अब यो जस्तै जीवनभरि जति नै मासु खाए पनि यो महिनाभरि चाहिँ एक महिनाभरि चाहिँ मासु जसरी पनि बार्नै पर्छ भन्ने त्यो छ, मान्यता छ होइन।
अँ अँ बाँड्छ।
अनि प्रायःले मासु खान्छ पनि, मासु खाएर बाउदा कोरा गर्छ पनि, तर यस्तो चाहिँ हुँदैन क्या।
बरु त्यो मासु खानै नहुने, खानै हुँदैन भन्ने छैन, मासु खाँदा हुन्छ तर मनमा सफा हुनु पर्यो, मनमा सफा राख्नुपर्छ, त्यही हो।
सही सही हो गाइस।
त्यो सागा धावा भनेको चाहिँ त्यही हो। सागा धावा पहिला भगवान् बुद्ध जन्मिनुभन्दा अगाडि थिएन। भगवान् बुद्ध जन्मेपछि भगवान् बुद्धले गर्नुभएको चार लीला, पहिलो लीला भनेको के हो? जन्मिने बित्तिकै सात पाइला हिँड्यो। सात पाइला हिँडेपछि दोस्रो लीला भनेको के हो भन्दाखेरि उहाँले तपस्या गर्नुभयो। तपस्या गरेपछि सबै ज्ञान पाउनुभयो। अनि तेस्रो लीला भनेको उहाँले जात धर्म अछुत सबै छुट्याउनु भयो। अनि चौथो लीला भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो चारवटा आफ्नो मृत्युलाई प्राप्त हुने बेलामा अन्तिममा आफ्नो चार मुख्य चार चेला, जस्तै इङ्ग्लिसमा डिसाइपल भनौँ,
Disciple, yes.
नेपालीमा भन्दा शिष्य, इङ्ग्लिसमा भन्दा स्टुडेन्ट, उहाँहरूलाई मुख्य चार के अरे मुख्य चार शिक्षा के दिनुभएको थियो भने जिन्दगीभरमा के अरे जीवन चक्रलाई कहिले खेलवाड नगरौँ, काल आएको छ भने आउन देऊ, कहिले पनि आफ्नो त्यसमा आफ्नो फाइदाको लागि नहेरौँ, जीवनमा फाइदा नहेरौँ, सकेसम्म आफूलाई फाइदा त हेरौँ तर अरूलाई हानि हुने गरी फाइदा नहेरौँ, त्यो हो खासमा।
नहेरौँ, यस।
अनि दोस्रो कुरा के भन्नुभएको छ भने जस्तै तिमीले जीवनभरि धर्म कर्म गर्यो, मान्छेलाई सरसहयोग गर्यो, तर त्यही सरसहयोग गरेको हातले के गर्यो, तिमीले माछा मासु खाइहाल्यो भने तिम्रो त जीवनभरि गरेको पापहरू सबै गयो कि। पाप भने धर्म गयो, पाप चाहिँ होइन, धर्म चाहिँ गयो, पाप चाहिँ आयो।
धर्म गयो, पाप होइन, धर्म चाहिँ गयो क्या, त्यही त, पाप चाहिँ आयो उल्टै।
अनि दोस्रो कुरा के भन्नुभएको छ भने आफूसँग भएको सिप, क्षमता, शक्ति के हुन्छ, नलेज, जस्तै नलेज भनौँ, चाहिने ठाउँमा प्रयोग गराउने, जस्तै आफूले सिधै गएर नदेखाउँ, जस्तै आफूलाई जुन ठाउँमा आफूलाई धेरै होच्याउँछ, आफ्नो महत्त्वै हुँदैन, त्यो ठाउँमा गएर चाहिँ आफूले प्रयोग गरौँ। त्यसपछि अब महत्त्व भइरहेको ठाउँमा गएर त आफूले देखाएर पनि कुनै साध्य छैन, वास्ता गर्दैन।
नभएको ठाउँमा
जुन ठाउँमा आफ्नो महत्त्व हुँदैन त्यो ठाउँमा आफ्नो महत्त्व देखाएर महत्त्व बढाउनको लागि त्यसमा चाहिँ आफूसँग भएको सिप प्रयोग गर्नु पर्यो, देखाउनु पर्यो।
देखाएर काम छैन, देखाउनलाई चाहिँ देखाउनु पर्यो, प्रयोग गर्नु पर्यो।
अनि अर्को कुरा के भन्नुभएको छ भने ठ्याक्कै मलाई अहिले दिमागमा चाहिँ खेलेर चाहिँ मुखमा आएन, ठ्याक्कै अन्तिममा मृत्युलाई प्राप्त हुनुभन्दा 1-2 मिनट अगाडि उहाँले के भन्नुभएको थियो भने जस्तै कुनै पनि स्त्रीको मोह मायामा लाग्दैन भन्छौ भने मोह मायामा ल ठिक छ, मोह मायामा लाग्दैन, तर कुनै पनि स्त्रीलाई आफू कठिन परिस्थितिमा फसेको छ र स्त्री कठिन परिस्थितिमा फसेको छ र त्यसलाई त्यो स्त्रीलाई कहिले पनि आफूसँग मोहित हुँदैन, यता ह्यानत्यान यताउति भन्नुभएको थियो उहाँले, वाक्य गर्नुभएको थियो।
अँ अँ नराम्रो नजरले नहेर्ने।
जस्तै म एउटा कथाबाट सुनाउँछु के भएको थियो अरे भने एकचोटि भगवान् बुद्धको दुईवटा शिष्यमध्ये एउटा चाहिँ महान ठुलो ठुलो शिष्य र अर्को चाहिँ भर्खर भर्खर सिक्दै गरेको
ल है गाइस, हाम्रो पोडकास्ट हुँदैछ यता। आमामामा, सागा दावाबाट स्टार्ट भएर यहाँ पुग्यो।
ज्ञान प्राप्त गर्दै गरेको
ल ओके, सरी।
ज्ञान प्राप्त गर्दै गरेको शिष्य भर्खर भर्खर जस्तै हामीहरू
अँ
के भन्नुभएको थियो अरे भने एउटा उहाँ दुईजनाले चाहिँ नारीलाई छुँदै नछुने, मनमा लिँदै नलिने, मोह मायामा लाग्दै नलाग्ने भन्नुभएको थियो अरे। अनि एकचोटि चाहिँ के भएको थियो अरे भने त्यो नारी चाहिँ के थियो अरे भने नदी पार गर्न लाग्दाखेरि नदी पार गर्न लाग्थ्यो अरे।
अँ नदी पार गर्दाखेरि
तर अब त्यो केटी त्यत्तिकै सकेन नदी पार गर्नु एक्लैले, केटी मान्छे त्यसै पनि त अब हरेक कुरामा छिनछिनमा डराउने हुन्छ।
अँ
अनि उहाँ दुईजनाले देख्नुभयो अरे। अनि उहाँहरूको प्रण अनुसार त नारी छुँदै नछुने, मोह मायामा लाग्दै नलाग्ने भन्नुभएको थियो अरे।
ऋषिहरू ऋषिमुनि।
हजुर। अनि उहाँ दुईजनाले चाहिँ उहाँ दुईजनामध्ये एकजना महान जुन ठुलो हुनुहुन्छ उहाँले चाहिँ त्यो नारीलाई आफ्नो हातमा उठाएर नदी पार गराइदिनु भएछ अरे। अनि अर्को दोस्रो भर्खर भर्खर ज्ञान प्राप्त गर्दै गर्नुभएको शिष्यले के भन्नुभयो अरे भने, के सोचे भने यो गुरुले मलाई कसम खान लाग्यो केटी नछुने, मोह मायामा नलाग्ने भनेर, तर उहाँले यसरी हातमा आफ्नै काँधमा उठाएर उहाँलाई केटीलाई नदी पार गराइदिनु भएको छ भनेर पार गराइदिएछ अरे, पार गराइदिएको छ।
नारीले के त्यही नभए।
के हो भनेर रिस गर्दै गएर गुरुलाई सोधेछ अरे।
अनि गुरुलाई सोद्धाखेरि तपाईँले फलाना फलाना केटीलाई फलाना गरेर नदी पार गरिदिनु भयो, तपाईँले त नछुने म मायामा नलाग्ने भन्नुभएको थियो, के हो यस्तो कुरा भन्दाखेरि मैले त त्यो केटीलाई सहयोग गरेँ अनि हातमा उठाइदिएँ र नदी पार गरेर त्यो केटीलाई त्यहीँ छोडेर आएँ, तर पनि तिमीले त्यो केटीलाई अझै आफ्नो मनमा उठाइरहेछौ भनेर भन्नुभएको थियो अरे के, अझै मनमा उठाइरहेछौ भन्नुभएको थियो अरे, भन्नुभएको थियो। पछि त्यो शिष्यले के भन्छ अरे, ओहो मेरो गुरुले यस्तो ज्ञान दिन खोज्नु भएको रहेछ मलाई भनेर बुझेछ अरे। भगवान् बुद्धले अन्तिममा त्यो ज्ञान दिनुभएको थियो अरे कि, म छोटकरीमा सुनाउँछु अब चाहिँ।
ओहो।
कुनै पनि केटीलाई म मायामा नलाग्ने भन्ने त आफूले छुन पायो, सहयोग गर्न पायो,
त्यो पायो, तर त्यस्तो नजरले चाहिँ त्यो नगर्ने।
त्यस्तो नजरले नहेरौँ र त्यो केटीलाई जुन केटीप्रति आफ्नो मोहमाया छैन त्यो केटीलाई कहिले मनमा नराखौँ भन्ने, त्यो जुन आफ्नो हुँदैन त्यसलाई कहिले पनि आफ्नो मनमा नलिउँ भन्ने ज्ञान दिनुभएको थियो चारजना शिष्यलाई। त्यो भनेको यो ती चार लीलामध्ये एउटा तेस्रो लीला पर्ने यो एउटा लीला हो अहिलेको। त्यो सागा दावा भनेको यो सागा भनेको राम्रो, दावा भनेको महिना, दावा भनेको अब यो योल्मोबाट पनि महिनै भयो, टिबेटनबाट पनि महिनै भयो क्या।
महिना राम्रो महिना। भोटे भाषा नै न महिनै भयो।
हजुर, भोटे भाषाले महिनै हो। सागा दावा त्यति हो कुरा चाहिँ मैले बुझेअनुसार।
है, सागा दावाबाट स्टार्ट भएको रे गाइस है कुरा त। आमा त्यहाँबाट त लीला के के भन्दै कुरा त अब खुल्दा खुल्दै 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 हुँदा हुँदै पोडकास्टै हुनु पुग्यो गाइस। जस
अन्तिममा म के भन्न चाहन्छु भने प्रायः अब कति मान्छेले भन्ला यो मान्छेले गलत भनिराखेको छ यताउति ह्यान त्यान भन्ला, तर वास्तविक कुरा यही हो क्या। सागा दावा राम्रो महिना, राम्रो महिनाको अर्थ यो महिनाभरि आफूले जुन चिज आफ्नो हुन सक्दैन त्यो चिजलाई त्यागौँ, मनबाटै त्यागिदिउँ, मनबाटै त्यागिदिउँ भन्ने कुरा हो क्या।
मनैबाट।
त्यो मनबाटै त्यागिदिउँ भन्ने कुरा हो। आफूलाई जस्तै आफूले जस्तो मनबाटै त्यागिदिउँ भन्ने कुरा, जस्तै आफू मसँग अहिले मलाई मनै नपर्ने केटी आइरहेछ अरे, तर मैले उसलाई for Example जस्तै मैले उसलाई मन नपर्ने केटी, उसले मलाई मन नपराउने केटी यताउति, जस्तै के गरी सरसहयोगको भावनाले हेर्दाखेरि मैले उसलाई छुन पाइयो, यताउति यो हो त्यो हो भन्ने बुझाउन पाइयो, तर ऊप्रति कहिले पनि प्रेमको भावना अनि नराम्रो भावना, यौनको भावना कहिले पनि मनमा राख्नु भएन।
For example, let us suppose that. Okay. राख्नु भएन। नराम्रो नजरले भएन।
त्यो मनदेखि त्याग्ने भनेको सागा दावा हो, सागा दावा नै हो मनदेखि त्याग्ने कुरा, त्यो कुरा हो नि।
कस्तो डिप के यार, म यति डिपली चाहिँ मैले बुझाएर तिमीले बुझाइरहेछु के। अनि त्यही हो यार।
त्यही भएर म के भन्छु भने मान्छेलाई सकेसम्म आफूले जानेको बुझेको कुरा, जस्तै मैले भनेको कुरामा जस्तै नराम्रो कमेन्ट गर्ने, रिस राग गर्नेहरू उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि के सोच्छौँ भने एउटा कम्तीमा एउटा वर्ड मात्रै पनि सही हो है भनेर यसो डिपली सोचौँ। यदि त्यो सही वर्ड एउटा सही होइन भने ल कमेन्ट गर्न पाइयो, नराम्रो जे भन्न पाइयो, हामी भिडियो त्यो क्लिपै डिलिटै गरिदिन्छु। अब मैले भनेको केही मिलाइ छैन, यो सागा दावा भनेको के हो फलाना ठिलाना मिलाइ छैन भने गाली गर्न पाइयो, तर मिला छ भने किन गाली गर्ने? अब नराम्रो कमेन्ट नै नगरिदिनुहोस्, सकेसम्म साथ दिनुहोस्, त्यही हो।
त्यही हो। त्यसो भए यार सागा दावाको डिपली मिनिङ बुझेँ यार।
ल
ल ल त्यही हो गाइस, अब एकछिन हामी ब्रेकको लागि एकछिन ब्रेक लिन्छौँ, अनि त्यसपछि आएर अनि कोरा हाम्रो कति 5 कोरा भइसकेको छ। हामी यस्तै 9 कोरा चाहिँ 7 कोरा, 7 कोरा अनि 9 कोरासम्म हेरौँ। अब कतिसम्म बन्द हुँदैन, कि त भयो भने 7 कोरा न त 9 कोरा हानेर चाहिँ अनि घर चलिदिन्छौँ गाइस। त्यही हो। ल ल त यार म त आज यहाँबाट चलिदिन्छु होला है।
ल ल म पनि
ल हाम्रो स्टेसन आइसक्यो। ल
ल है। अब
एकछिन लगाएर अब भोलितिर भेटौँ ल।
बिछोडको करौतीले काट्नु मनै।
सो गाइस फाइनली घर पुगेका छौँ। अनि सो आजलाई यति नै। होप सो हजुरहरूलाई भिडियो मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला। अनि I will see you guys in the next video. Till then bye bye. So guys finally घर आइपुग्यौँ। अनि त्यही हो आजको लागि एकछिन एकछिन नबोल्नु है, म यतै भिडियो गर्दैछु ल।